नेपाल क्रिकेट सङ्घ पनि के चाहन्छ भने पहिलोपल्ट इतिहास रच्न चाहन्छ, फ्लड लाइट विथ स्टेडियम NPL होस् भन्ने चाहना छ। एक महिना एउटा उत्सवको रूप बनाउने एउटा चाहिँ अवसर पनि प्रदान गरेको छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आयोजना गर्न तयार छ। यो स्ट्रिमिङको पार्टमा नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिलले काम गरिराखेको छ र केही दिनमा नै यसको औपचारिक जानकारी क्यानले गराउँछ। पहिलो संस्करणको NPL सकिने बित्तिकै दोस्रो संस्करणको लागि चाहिँ क्यानले तयारी गरेको, त्यसको रिजल्ट आज हामी देख्न पाउँछौँ। त्यसो हुँदा यहाँ कामहरू पनि भइराखेको छ र भव्य रूपमा व्यवस्थित रूपमा दर्शकहरूले चाहिँ दोस्रो संस्करणको NPL चाहिँ हेर्न पाउनुहुन्छ।
भनेपछि राति पनि यसपालि गेम हुन्छ भन्ने त पक्कै हो।
हामी कोसिसमा छौँ, नेपाल क्रिकेट सङ्घ तयार छ। प्राविधिक हिसाबले कुनै समस्याहरू नआएको खण्डमा फ्लड लाइटमा NPL हुन्छ।
दर्शकबिन, यति बेला हामी टीयू क्रिकेट ग्राउन्डमा रहेका छौँ। यही ग्राउन्ड मार्फत नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सञ्चालन हुँदैछ र यहाँको तयारी के छ, कस्तो अवस्थामा छ, जुन प्याराफिट फ्लड लाइटका निर्माण कार्यहरू कहाँसम्म पुग्यो हामी तपाईँलाई देखाउनेछौँ। जुन यो फ्लड लाइट थियो, फ्लड लाइटका जुन यो ग्राउन्डको वरिपरि 6वटा फ्लड लाइटका पोलहरू ठडाइसकिएको छ भने 3वटामा लाइट जडानको कार्य पनि सम्पन्न भइसकेको छ भने 3वटामा बाँकी छ र प्याराफिटको जुन कार्य रहेको थियो करिब अन्तिम चरणमा छ। लगभग सबै सिटहरू व्यवस्थित भइसकेका छन्, लागिसकेको छ। हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यति बेला हामी यो क्रिकेट रङ्गशालाको ठिक मध्यभागमा रहेका छौँ। यतापट्टि जुन पिच रहेको छ, पिच यति बेला छोपिएको छ, किनभने काठमाडौँमा 2 दिनदेखि परेको वर्षाका कारण यो पिच छोपिएको छ जोगाउनको लागि भने यहाँ दुबो कटानका कार्यहरू यो व्यवस्थित नै छ भनौँ। क्रिकेट रङ्गशालाको निरीक्षणको लागि नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का पनि यहाँ हुनुहुन्छ, प्रवक्ता छुम्बी लामा पनि हामी देखिरहेका छौँ। यति बेला हामीसँग नेपाल क्रिकेट सङ्घका प्रवक्ता हुनुहुन्छ छुम्बी लामा। सर नमस्कार।
नमस्कार।
अबको NPL दोस्रो संस्करण सुरु हुन करिब 2 हप्ता मात्रै बाँकी छ, कतिको उत्साह छ, के छ तयारी सर?
समग्र यो देशमा नै एउटा देशलाई युनिटी गर्ने काम नेपाली क्रिकेटले गरेको छ। जसरी पछिल्लो चरण नेपाली क्रिकेटले ओमानमा भएको वर्ल्ड कप क्वालिफायरमा चाहिँ तेस्रो पटक 2026मा आयोजना हुने भारत र श्रीलङ्कामा हुने जुन विश्वकप छ त्यसमा छनौट भएको छ। यसले सारा नेपाललाई चाहिँ एकीकृत गरेको छ। सँगसँगै फेरि NPL जो दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग क्यानले आयोजना गर्दैछ, हामीसँग करिबन अब 15 दिन बाँकी छ। त्यसो हुँदा हामी यो त्रिवी क्रिकेट मैदानमा बसिरहँदाखेरि यो मैदान आफैमा चाहिँ खेल्न योग्य रेडी भइसकेको छ। हामी देख्न सक्छौँ प्याराफिट पनि पूर्ण रूपमा चाहिँ आफैमा नयाँ छ र फ्लोर लाइटको पनि जडान अन्तिम चरणमा छ। त्यसो हुँदाखेरि यो देशलाई एकीकृत गरी फेरि युनिटीको रूपमा चाहिँ अगाडि बढाउने क्रिकेटले काम गरेको छ। यो NPL एउटा यो देशको एउटा गौरवको योजनामध्ये एउटा आयोजनामध्ये एउटा रहेको छ। यसले विश्वभरि रहेको नेपालीहरूलाई चाहिँ एउटा चाहिँ एक महिना एउटा उत्सवको रूप बनाउने एउटा चाहिँ अवसर पनि प्रदान गरेको छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आयोजना गर्न तयार छ।
जस्तो यहाँले भने जस्तै नेपाली खेलप्रेमीहरूका लागि त यो उत्सव नै भइसक्यो, यसलाई एकदमै मनोरञ्जनका साथ लिने गरिन्छ। तर अबको संस्करणमा जुन NPL मा दर्शकहरूले केही नयाँ अनुभव गर्न पाउँछन्।
निश्चय पनि त्रिवी क्रिकेट मैदानमा स्टेडियम बनिसकेपछि विगतभन्दा व्यवस्थित हुन्छ भन्ने कुरामा दुई मात्रै छैन। पूर्ण रूपमा चाहिँ प्याराफिटमा बसेर क्रिकेट हेर्नु आफैमा मजा आउँछ। त्यसो हुँदाखेरि चाहिँ विगतको त्रिवीको एक्सपिरियन्सभन्दा यसपालि अझ फरक र नयाँ ढङ्गको हुन्छ र नेपाल क्रिकेट सङ्घले पनि कुनै पनि कुराहरूको ल्याकिङ नगरिकन चाहिँ पूर्ण रूपमा व्यवस्थित ढङ्गले चाहिँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको आयोजना त्रिवी क्रिकेट मैदानमा गर्दैछ र विगत पहिलो संस्करणको NPL सकिने बित्तिकै दोस्रो संस्करणको लागि चाहिँ क्यानले तयारी गरेको, त्यसको रिजल्ट आज हामी देख्न पाउँछौँ। त्यसो हुँदा यहाँ कामहरू पनि भइराखेको छ र भव्य रूपमा व्यवस्थित रूपमा दर्शकहरूले चाहिँ दोस्रो संस्करणको NPL चाहिँ हेर्न पाउनुहुन्छ।
हामीले यो भर्खरै मात्रै देख्यौँ, यो फ्लड लाइटहरू करिब करिब अन्तिम चरणमा रहेछ। 3टामा जुन लाइटहरू पनि जडान भइसकेको छ भने केही मात्रै बाँकी छ। अब यो रातिको समयमा पनि गेम हुन्छ कि यसपालि के हुन्छ सर?
नेपाल क्रिकेट सङ्घ फ्लडलाइटमा डे नाइट क्रिकेट नै गर्न तयार छ। तथापि फेरि फ्लडलाइट जडान निर्माण कम्पनीले कामहरू द्रुत गतिमा काम गरिराखेको छ। जहाँसम्म लाग्छ सबै नेपालीहरूको आशा इच्छा फ्लडलाइटमा क्रिकेट होस् भन्ने चाहना छ, त्यो पूर्ण रूपमा पुरा हुन्छ भन्ने नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। त्यसरी नै सम्बन्धित निकायहरूले निर्माण कम्पनीले पनि द्रुत गतिमा काम गरेको छ, जटिल कामहरू सकिसकेको छ र यहाँ देख्न सक्छौँ लाइट पनि धेरैमा लागिसकेको छ र बाँकी लाइट पनि केही दिनमा नै लाग्ने चाहिँ निर्माण कम्पनीले हामीलाई जानकारी दिनुभएको छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घ पनि के चाहन्छ भने पहिलोपल्ट इतिहास रच्न चाहन्छ, फ्लड लाइट विथ स्टेडियम NPL होस् भन्ने चाहना छ।
भनेपछि राति पनि यसपालि गेम हुन्छ भन्ने त पक्कै हो।
हामी कोसिसमा छौँ, नेपाल क्रिकेट सङ्घ तयार छ। प्राविधिक हिसाबले कुनै समस्याहरू नआएको खण्डमा फ्लड लाइटमा एनपिएल हुन्छ।
जस्तो एनपिएल सिजन 1 पछिल्लो जुन संस्करण थियो त्यसलाई स्टार स्पोर्ट्स मार्फत ब्रोडकास्टिङ गरिएको थियो, देश विदेशमा पनि हेर्न पाएका थिए। यसपालि भने के छ अवस्था?
यो स्ट्रिमिङको पार्टमा नेपाल क्रिकेट सङ्घको गभर्निङ काउन्सिलले काम गरिराखेको छ र केही दिनमा नै यसको औपचारिक जानकारी क्यानले गराउँछ।
जस्तो कतिको चुनौती थियो सर यो अब अहिलेको संस्करण गराउनलाई, किनभने पछिल्लो समयमा जेनजी आन्दोलन लगायतका विभिन्न जुन राजनीतिक लगायत अन्य घटनाक्रमहरूले गर्दा आर्थिक रूपमा पनि अलिकति चाप थपिएको छ। यसका बावजुद पनि यो अहिले जुन समय अनुकूल जुन समयमै सञ्चालन गर्न कतिको चुनौती थियो?
नेपाल क्रिकेट सङ्घले अगाडि नै मिति फिक्स गरिसकेको थियो र बिचमा यो आन्दोलनले निश्चय पनि केही सकारात्मक नकारात्मक दुईटै प्रभाव पारेको छ। फेरि पनि यो देशलाई युनाइट गर्ने एउटा खेलकुदको भनेको क्रिकेट हो, खेलकुदले गर्छ। त्यसो हुँदाखेरि चाहिँ सबै देश विदेशमा पनि एउटा राम्रो म्यासेज दिनुपर्ने छ। नेपाल फेरि चाहिँ अगाडि बढिसकेको छ र देश विदेशमा सन्देश दिनको लागि चाहिँ क्रिकेटबाट स्टार्ट भयो है भनेर एउटा म्यासेज दिनु पनि पर्नेछ। त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घ तयार छ। फेरि सँगसँगै चुनौतीहरू पनि छ। सुरक्षाको दृष्टिकोणले नेपाल क्रिकेट सङ्घले धेरै म्यानेज गर्नुपर्ने पनि छ र आवश्यक नेपाल सरकार खेलकुद परिषद मन्त्रालयसँग समन्वय गरेर नेपाल क्रिकेट सङ्घ एनपिएल गर्न तयार छ।
टिमको फेरि छुट्टै विषय होला, तर विदेशी खेलाडीहरू भित्र्याउने भन्ने कुरा पनि योपालि चाहिँ के छ तयारी, उनीहरूको केही यहाँहरूलाई जानकारी?
होइन, टिमहरूले राम्रो राम्रो फरेन प्लेयर्सहरू इन्ट्रोड्युस गरिराखेकै छ। सबै टिमले फ्रेन्चाइजले जित्ने गरी टिम बनाउने हो। त्यसो हुँदाखेरि चाहिँ अझै पनि विदेशी खेलाडी भित्राउने काम भइराखेकै छ। सँगसँगै यो देश नै अहिले चाहिँ क्रिकेटमय एनपिएलमय रहेको छ। आठवटै फ्रेन्चाइजको सिटीमा चाहिँ ट्रफी टुर भइराखेकै छ। त्यसो हुँदा फ्रेन्चाइजहरूले चाहिँ आफूले जित्ने गरी टिम प्लान गर्ने हो। त्यसो हुँदा उहाँहरूको नितान्त उहाँहरूको क्षेत्राधिकारभित्र पर्ने भएको हिसाबले उहाँहरूले चाहिँ आफूलाई टिमलाई चाहिने कम्पोजिसन अनुसार फरेन प्लेयर्सहरू चाहिँ भित्राइरहनु भएको छ।
हस्, धन्यवाद सर।